स्थान बगदाद, त्यो बेलाको अहिलेको इराक। एकजना महान सन्त, सुफी सन्तलाई 922मा बगदादको चौबाटोमा सुली चढाइएको थियो। उक्त सन्तको नाम अल हलाज मन्सुर, उनलाई प्रेमपूर्वक मन्सुर मस्ताना भनेर पनि चिनिन्छ। सानै उमेरदेखि अध्यात्ममा चासो राखे, तर जन्मेको परिवार मुसलमान या इस्लामका फलोवर भएको कारणले गर्दा उनले जति पनि सिके त्यो इस्लामकै सेरोफेरोमा सिके। तर पछि उनी बगदादसम्म यात्रा गर्दै पुग्दा फेरि पनि उनी जन्मेका हुन् इरानमा, अनि सत्यको खोजमा, गुरुको तलासमा उनी बगदाद पुग्छन् र उनले सुफी सन्तको सङ्गत पाए र सुफी दर्शनबाट अत्यन्त प्रभावित भए। इस्लाम धर्मभित्र 70 भन्दा बढी सम्प्रदायहरू छन्। हामीले सुन्ने भनेको सिया र सुन्नी भनेर सुन्छौँ, यो ठुला सम्प्रदाय हुन्। तर यी बाहेक पनि अरू 70 सम्प्रदायहरू छन् र ती थुप्रै सम्प्रदायमध्ये इस्लामभित्रको एउटा सम्प्रदायको नाम सुफी हो। अनि इस्लाममा कुनै सम्प्रदाय साह्रै कट्टर हुन्छन्, कुनै भने अधिकांश कट्टर देखिन्छन्, तर कुनै कुनै सम्प्रदाय भने बहुतै सहज, सरल र उदार देखिन्छ। त्यसमध्ये सुफी सबभन्दा अगाडि आएको नाम हो। र सुफीमा दीक्षित भइसकेपछि अल हलाज मन्सुरको जीवनलाई हेर्ने दृष्टिकोण, धर्मलाई बुझ्ने दृष्टिकोण, समाज र संसारलाई चिन्ने दृष्टिकोणमा आमूल परिवर्तन आउँछ र उनलाई यही बाटोबाट ज्ञानको बोध हुन्छ। संस्कृतको एउटा श्लोक छ, ब्रह्मवेत्ता न बिभेति कुतश्चन। यसको अर्थ हुन्छ ब्रह्मज्ञानी कसैसँग डराउँदैन। कसैसँग भनेको मृत्युसँग पनि। उसलाई कुनै चिजको डर लाग्दैन। कुनै चिजको डर लाग्छ भने ऊ ब्रह्मज्ञानी होइन। ब्रह्मज्ञानीको धेरै पहिचानमध्ये एउटा पहिचान हो डर सबै समाप्त हुनु। बिना विचार डर जन्मिँदैन। भिड हेर्दा डर लाग्छ सिरिङ्ग, तर सबकन्सियस माइन्डमा के हुन्छ, यहाँबाट खस्यो भने त मरिहाल्छु। यस्तो विचारको प्रतिक्रिया नभइकन सामान्यतया डर पैदा हुँदैन र ज्ञानीहरूको विचार आफ्नो कन्ट्रोलमा हुन्छ। त्यसकारण ज्ञानीहरू डराउँदैनन्। यसको एउटा नमुना उदाहरण मन्सुर मस्ताना पनि हुन्। उनको सबभन्दा बढी चर्चित वचन त्यो बेला उनको ठाउँमा कुना काप्चामा उनको नाम सुनिन पुग्यो र आज विश्वभरि उनको नाम छ। तर यही वाक्यको कारण उनी कट्टरपन्थीको शिकार भए। उनमाथि मुद्दा चलाइयो, जेलमा थुनियो र अन्ततः उनलाई सबभन्दा बर्बरपूर्वक यातना दिई दिई मारियो। उनको वचन थियो अन अल हक। यसको अर्थ हुन्छ म स्वयं सत्य हुँ, अरू म बाहेक जति पनि सत्य छन् त्यो सत्य पनि मेरै विस्तार हो, त्यसकारण मै मात्र सत्य हुँ। यो वचनले कट्टरपन्थीलाई बहुत गाह्रो पार्न स्वाभाविक हो, किनकि अल्लाहभन्दा माथि केही छैन भन्छन्, केवल अल्लाह सत्य हो। अधिकांश इस्लाम धर्मावलम्बीहरूको बुझाइ हो, पढाइ हो। तर त्यही इस्लाम धर्मभित्र जन्मेका यिनी भन्छन् सत्य त म हुँ, म बाहेक अरू सत्य नै छैन। अन अल हक। उनीहरूको बुझाइमा त्यसो भनेको उनीहरूको अल्लाहको निन्दा भयो, ईश निन्दा अर्को शब्दमा। अनि ईश निन्दा गर्नेलाई उनीहरूकै शास्त्रमा लेखेको छ यसलाई मार्नुपर्छ, उसको बाँच्ने अधिकार हुँदैन जसले ईश्वरलाई निन्दा गर्छ। र यही शास्त्र पढेर आएकाहरूले मन्सुरलाई समातियो, मुद्दा चलाइयो, जेलमा वर्षौँ वर्ष जेलमा सडाइयो, त्यतिले पुगेन, अन्ततः जेलबाट निकालियो, चौबाटोमा ल्याइयो र पहिलो काम छाला उद्रिने गरी कोर्रा हानियो, छाला उद्रिने गरी कोर्रा हानियो। त्यतिले पुगेन, उनको हात काटियो, खुट्टा काटियो, अनि त्यसपछि सुलीमा चढाइयो। सुली भनेको मलद्वारबाट सुइरो छेरेर टाउकोबाट निकालेर मार्नु। यो सबभन्दा दर्दनाक मृत्युदण्ड थियो। एकजना धर्मपुरुषलाई, एकजना मुक्त पुरुषलाई, एकजना अध्यात्म पुरुषलाई दिइएको इतिहासभरिको सबभन्दा दर्दनाक घटना मध्ये एउटा घटना। यो घटना मैले अघि उल्लेख गरिसकेँ, 922 सनको हो, भनेको मतलब 1000 वर्षभन्दा अगाडिको। यसको अर्को पाटो हामी सबैले बुझ्नुपर्ने, हामी सबैले सिक्नुपर्ने, जान्नुपर्ने सन्देश छ यसमा। मन्सुरलाई सबभन्दा बढी यातना दिएर मारिरहँदा पनि उनले कुनै पनि दुःखको प्रतिक्रिया व्यक्त गरेका थिएनन्। Point to be noted. उनलाई नाङ्गै पारेर चौबाटोमा, जहाँ हजारौँ मान्छेको भिड थियो, बाटोमा त्यत्तिकै पनि भिड हुने ठाउँ, त्यसरी छाला उद्रिने गरी कोर्रा हानिरहँदा उनले उफ पनि भनेनन्, ऐया आथु पनि भनेनन्। उनी आफ्नै मस्तीमा थिए, त्यो शास्तिभित्र पनि मस्ती थिए। मैले पोइन्ट टु बी नोटेड भन्नुको कारण यो दुःख दर्द पीडा यो जम्मै विचार नियन्त्रित नहुनुको कारण हुन्छ। जब मान्छेको विचार पूर्णतया नियन्त्रणमा आउँछ त्यो बेला दुःख दर्द पीडा पनि उनको लागि ठुलो समस्या हुँदैन। यो कुरा भनिरहँदा असम्भव जस्तो लाग्न सुनिन सक्छ, किनकि अधिकांश मान्छेको अनुभव या सबै मान्छेको अनुभव के हो कि पिट्यो भने या कुनै हतियार प्रयोग गर्यो भने दुख्छ, दुखेपछि मान्छे पीडित हुन्छ। यो हामी सबैको अनुभव हो। तर यसभन्दा फरक अनुभव पनि हुन्छ। जसरी हिप्नोटाइज्ड भएका पात्रहरूलाई कुनै बेला एनेस्थेसियाको आविष्कार हुन अगाडि पेट चिर्नु पर्यो या हात काट्नु पर्यो, अपरेसन गर्नु पर्यो भने उनीहरूलाई हिप्नोटाइज्ड गरिदिने अनि त्यसपछि अपरेसन गर्ने। अपरेसनमा त चिरिन्छ, त्यसपछि टाँका लाउनुपर्छ, त्यो सबै गरिसकेपछि बल्ल त्यसलाई हिप्नोटिजमबाट उठाइन्छ। भनेको मतलब हिप्नोटिजममा हुन्छ के त, विचार ट्याक्कै अडिन्छ, नो थट। अनि थट नभएको बेलामा त्यो सुइरो घोपे पनि, मान्छे चढे पनि, आगो लागे पनि खासै त्यसले दुःख नदिने भन्ने कुरा हामीले सुनेका छौँ, केही हदसम्म देखेका छौँ, भोगेका छौँ। किन त भन्नाले हिप्नोटिजममा विचार हुँदैन। त्यस्तै मुक्त पुरुषहरू, इनलाइटेन्ड मास्टर्सहरूले चाहिएको बेलामा मात्रै विचार प्रयोग गर्छन्, नचाहेको बेलामा उनको मन बिल्कुलै खाली ग्लास जस्तै खाली नै हुन्छ। अनि मन नै खाली भयो भने कसैले पिट्दा, कसैले गाली गर्दा त परै जाओस्, गाली गर्नु भनेको त साइकोलोजिकल कुरा भयो, यो त बुझिन्छ। तर हतियारले हान्दा पनि जति दुख्नुपर्ने हो त्यो दुःखको अनुभूति नहुँदो रहेछ। हिप्नोटिजममा हामीले देख्यौँ, भोग्यौँ र यो कुरा ज्ञानीहरूको जीवनमा जिन्दगीभर नै देखिन्छ। हिप्नोटाइज्ड भएको पात्र त हिप्नोटाइज भइरहन मात्रै त्यस्तो हुन्छ, तर ज्ञानीहरू जिन्दगीभर नै त्यही हालतमा बाँच्ने गर्छन्, मुक्तात्मा जसलाई भनिन्छ। त्यसमध्येका थिए मन्सुर मस्ताना, जसलाई प्यारले मान्छेले बोलाउँछ मन्सुर मस्ताना। किन भन्नाले उनलाई यातना दिइरहँदा, सबभन्दा बर्बर यातना दिइरहँदा पनि उनी मस्त थिए। त्यो शास्तिको पराकाष्ठामा पनि उसको मस्ती घटेको थिएन। त्यसकारण पछि उनलाई प्यारसँग मन्सुर अल हलाज उनको नाम हो, अल हलाज मन्सुर। तर त्यसपछि उनको नाम रह्यो मन्सुर मस्ताना। मस्त मस्त रहने भएकोले मस्ताना। एकजना भारतीय कवि कुमार विश्वासले एक ठाउँमा भनेका थिए, जिसकी मस्ती जिन्दा है उसकी हस्ती जिन्दा है। अब जसको जीवनमा मस्ती छैन, जीवन केवल शास्ति हुन्छ। त्यसकारण जिसकी मस्ती जिन्दा है उसकी हस्ती यानि अस्तित्व जिन्दा है। मन्सुरले जुन ज्ञान प्राप्त गरे जिन्दगी भरमा, त्यो ज्ञानको चरित्रमा देखाएर गए। त्यसकारण ज्ञान भनेको तपाईँले जो सुन्नुभयो, जुन साधना गर्नुभयो, जुन पढ्नुभयो, त्यो ज्ञानको सङ्केत मात्रै हो। वास्तविक ज्ञान तपाईँको चरित्रले देखाउनुपर्छ। यदि चरित्रमा तपाईँ अहिले पनि लोभी, अहिले पनि डरछेरुवा, अहिले पनि त्यही पुरानो सामान्य मान्छेले जे व्यवहार गर्छन् त्यही गर्ने हो भने तपाईँ हामीले सुनेको ज्ञान मानसिक स्तरमा त काम गर्यो होला। कति ज्ञानले शारीरिक स्तरमा रोग हटाइदिन्छ, मानसिक स्तरमा शान्ति दिन्छ, तर चरित्र भने उही हो। ध्यान गर्दा मन शान्त हुन्छ, सबैको हुन्छ। योग गर्दा मान्छे स्वस्थ रहन्छ, सबै हुन्छ। तर समस्या पर्दाखेरि यो स्वस्थ मान्छे, यो मन शान्त मान्छे अशान्त भइदिन्छ। पर्यो भने कसैले गाली गर्यो, कसैले ठग्यो, लुट्यो, पिट्यो आदि इत्यादि, कोही मर्यो, कसैले छोडेर गयो भने छाती पिटिएर रोइरहेको हुन्छ। कहाँ गयो उसको योग, कहाँ गयो उसको ध्यान? त्यो उसको योग ध्यान भनेको थेरापीको लेभलमा मात्रै काम गर्यो। हिलिङको लेभल र अवेकनिङको लेभल, यो दुईवटा लेभललाई बुझौँ त। हिलिङको लेभल भनेको साधनाबाट तपाईँको शारीरिक मानसिक समस्या रोगहरू जानु, यो हिलिङ भयो, यो एउटा लेभल भयो। तर आध्यात्मिक लेभल त्यो होइन। आध्यात्मिक लेभल is awakening भन्छ, जहाँ तपाईँको आत्मा जाग्छ। अहिले तपाईँको आत्मा होइन, मन जागिरहेको छ, इमोसन जागिरहेको छ। यो इमोसन र यो मन, यो विचार, यो जागिरह्यो भने आध्यात्मिक स्तरमा हामी छैनौँ। भले ही हाम्रो रोग गइसक्यो होला योग ध्यान गरेर, भले ही हाम्रो मानसिक समस्या हटिसक्यो होला योग ध्यान गरेर, तर त्यो अध्यात्म होइन, त्यो हिलिङ मात्रै हो, त्यो उपचार मात्रै हो। हामी उपचारमा त अध्यात्मलाई प्रयोग गऱ्यौँ, तर जागरणमा अध्यात्मलाई प्रयोग गर्न सकिरहेका हुँदैनौँ अधिकांश मान्छे। किनकि जागरण, अध्यात्म भनेको आत्माको जागरण। त्यो आत्मा जाग्यो भने अनि तपाईँको चरित्रले देखाउँछ। जसरी मन्सुर मस्तानाको सवालमा उनको चरित्रले देखाइदिए। उनले जिन्दगीभर के बोले मान्छेले खासै ध्यान दिएनन्, किनकि त्यो कुरानको विपरीत कुरा थियो, धर्मशास्त्रको विरोधमा कुरा थियो। त्यसकारण कट्टरहरू त दुश्मन बन्दै रहे पहिलादेखि। कट्टर नभएका मान्छे पनि उनलाई खास ध्यान दिएनन्, यसले के बोल्छ के बोल्छ भन्दै नाक खुम्च्याउँदै रहेका मान्छेहरू जब मन्सुरलाई झुन्ड्याइयो त्यो बेला भने सबैको आँखा खुल्यो, साँच्चै यो मान्छे ज्ञानी रहेछ। उनले के बोले त्यसबाट उनी ज्ञानी रहेछ भनेर भनेनन्, उनले बोलेको पनि ज्ञानै थियो। अनल हक, तिमी नै सत्य हो, अरू केही पनि छैन सत्य। And you have to find it out, you are the truth. अर्को शब्दमा तिमी नै अहम ब्रह्मास्मि, तिमी नै ब्रह्म हो, तिमी नै ईश्वर हो। यो त अन्तिम सत्य हो। तर यो सत्य फेरि अरूबाट आयो भने यसको अर्थ हुँदैन, आफैले पत्ता लगायो भने मात्रै अर्थ हुन्छ। यो बिहे जस्तै हो। त्यो बिहे मैले गरेँ भने मेरो श्रीमती मेरो श्रीमान बन्छ, मेरो साटो मेरो नाममा अरूले बिहे गरिदियो भने उसको श्रीमती बन्छ, मेरै नाम लिएर गरे भने। लभ पनि त्यस्तै हो, आफैले गर्यो भने मात्रै आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्ड, मेरो नाममा कसैले गरिदियो भने उसको हुन्छ जसले गरिदिन्छ। सत्य पनि त्यस्तै हो, पत्ता लगाए मात्रै तपाईँको, अरूले पत्ता लगाएको सत्य तपाईँले भट्याउन मिल्छ, प्रवचनमा बेच्न मिल्छ, त्यसलाई सुन्छन् मान्छे मस्त भएर, किनकि सुनाउनेले मिलाएर सुनाएपछि सुन्ने मान्छेले सुन्छन्, पैसै तिरेर सुन्छन्, तपाईँको खुट्टा पनि ढोग्छन्, ओहो गजब भयो भनेर। तर त्यो सत्य त के हो? उधारो सत्य हो, आफ्नो होइन। त्यो आफ्नो सत्य आफैले पत्ता लगाउनुपर्छ। त्यो कुनै वेदले, कुनै कुरानले, कुनै बाइबलले सत्य दिँदैन हामीलाई। अनि कुरानले वेदले दिएका सत्यहरूले हामीलाई सबभन्दा बढी असत्य काम गर्न बाध्य बनाइदिन्छ। किन भन्नाले हिन्दू अलग छुट्टिन्छ अनि क्रिस्चियन अलग हुन्छ। अनि किन यो अलग भएको धर्मको नाम लिएर भन्नाले उनीहरूले सत्य त सत्य टिपेको हो, तर त्यो सत्य मरिसकेको सत्य टिपेको, किन त्यो आफ्नो सत्य हो, कसैको सत्य टिपेको। कसैको श्रीमती या श्रीमानलाई पनि एक क्षणको लागि आफ्नो बनाउनु त मिल्छ नि, कसैको श्रीमानलाई पनि ऐँचो पैँचो त एक क्षणको लागि गर्न सकिन्छ, तर त्यसलाई तिम्रो प्रेम महान भन्दैन। ओ तिमी त कति प्रेमी, श्रीमती पनि छ घरमा, अर्कोलाई पनि कति प्यार गर्छौ त भन्छ। ओहो श्रीमान आफ्नो पनि छ र अरूको श्रीमानलाई पनि तिमी त्यति नै प्यार गर्छौ जति तिम्रो श्रीमानलाई गर्छौ भन्ने हुन्छ, त्यसलाई त व्यभिचार भन्छ। तपाईँको प्यार पनि व्यभिचार बन्न जान्छ। सत्य पनि त्यस्तै हो, श्रीमती जस्तो श्रीमान जस्तो आफ्नै हुनुपर्छ क्या। अरूको सत्य तपाईँले प्रयोग गर्यो भने अरूको स्वास्नी प्रयोग गर्ने मान्छेलाई हामी प्रेमी भन्दैनौँ, के भन्छौँ? व्यभिचारी भन्छौँ। अरूको श्रीमती प्रयोग गर्ने, अरूको श्रीमान प्रयोग गर्न त मिल्छ। एकजना कलाकारले सुनाइरहेको थियो कि प्यार भनेको पत्नीसँगै गर्नुपर्छ, तर त्यो पत्नी अरूको हुनुपर्छ अरे क्या। यो कलाकार जगतका एकजना वरिष्ठ कलाकारको डायलग हो, नाम खोल्ने चाहिँ पाप चाहिँ गर्दिन है। यसलाई प्यार भनिँदैन, यद्यपि यो प्यारै हो। फेरि आफ्नो श्रीमानलाई गरौँ या अरूको श्रीमानलाई गरौँ, आफ्नो श्रीमतीलाई गरौँ या अरूको श्रीमतीलाई गरौँ, प्यार त प्यारै हो, तर त्यो प्यारलाई हाम्रो समाजमा व्यभिचार भनिन्छ। त्यस्तै तपाईँले जब बुद्धको सत्य, बुद्धले बताउनु भएको सत्य या कृष्णले देखाउनु भएको सत्य या विकासानन्दले औँल्याएको सत्य जस्ताको तस्तै टिपेर आफ्नो बनाउनु भयो भने तपाईँ अरूको श्रीमतीलाई प्यार गरे बराबर हुन्छ, अरूको श्रीमानलाई प्यार गरे बराबर हुन्छ, तपाईँको हुँदैन, यो व्यभिचार हुन्छ। You have to discover yours. अनि आफ्नो सत्य पत्ता लागेपछि मात्रै तपाईँको चरित्रमा परिवर्तन हुन्छ, नत्र तपाईँ डर छेरुवाको डर छेरुवा नै, लोभीको लोभी नै, पहिला र अहिलेमा केही पनि फरक छैन, केही पनि फरक हुँदैन। मैले भने नि, स्वास्थ्य परिवर्तन भएको हुन्छ, मन पहिलाभन्दा शान्त भएको हुन्छ, त्यो आध्यात्मिक भएको होइन, त्यो जागृत भएको होइन। त्यो जागृत हुनु, आध्यात्मिक हुनलाई चरित्रमा हुनुपर्छ। अनि मन्सुरको जिन्दगीले जिन्दगीभर उनले सुनाए, सुनाएर नबुझेका मान्छेहरू पनि उनको फाँसीमा बुझे मान्छेले। अद्भुत कुरा, किनकि उनलाई छाला पर्लक्क पर्लक्क पल्टिने गरी चाहिँ कोर्रा हानिरहँदा पनि उनले उफ पनि भनेन, उनको मुखको मुस्कान छाला उद्रिँदा पनि छिनिएन। हो, त्यसपछि मान्छेको आँखा खुल्यो, ओहो हामीले त एक महापुरुषलाई गुमाइरहेका रहेछौँ जसलाई जिन्दगीभर चिन्नै सकेन, तर अहिले बल्ल बुझ्यो। त्यसपछि उनको खुट्टा काटियो। Can you imagine it? त्यो बेला पनि उनी पीडित देखिएन। हात काटियो अनि सुलीमा चढाइयो। कहानीको पराकाष्ठा यो होइन, अझै सारा मान्छे रोइसके, किनकि त्यो सडकमा थियो, हजारौँ हजारको भिड, सबैको आँखामा आँसु, सबै बेलकबन्दामा जिन्दगीमा सबभन्दा बढी पीडाको अनुभव मध्येको एउटा गरिरहेका थिए सबैले, त्यही अनुभूति थियो। अनि सबैलाई पछुताउ पनि भइरहेको थियो, यस्तो महापुरुषलाई हामीले मारिने अवस्थामा मात्रै बुझ्यौँ, पहिला बुझ्नै सकेन। उनलाई सुलीमा चढाइसक्यो, अब हात छैन, खुट्टा पनि काटिसक्यो, पुरा शरीरको छाला उद्रिसकेको अवस्था छ। जस्ट कल्पना गर्नुहोस्, त्यो बेला सुलीमा चढिसक्यो, तलबाट प्वाल परेर माथिबाट निस्किसक्यो। तर त्यो बेला उनले, योभन्दा अगाडि उनले चुपचाप उफ पनि नगरिकन प्रदर्शन गरिरहेका थिए कि तिम्रो हान्ने ताकत बढी छ कि मेरो खप्ने ताकत बढी छ, आज देखा। त्यो अन्तिममा खुट्टा काटियो, हात काटियो, पुरा शरीरको छाला उद्रिसकेपछि, सुलीमा चढिसकेपछि उनी जोड जोडसँग हाँसे। That was the climax. Can you imagine?
कुन बेला हाँसे? हात काटिसकेपछि। कुन बेला हाँसे? खुट्टा काटिसकेपछि। कुन बेला हाँसे? छालाका पत्र पत्र उप्किसकेपछि। कुन बेला हाँसे? मलद्वारदेखि टाउकोमा छिराइसकेपछि सुली। मानव इतिहासमा योभन्दा अद्भुत हृदय विदारक पनि सन्देशमूलक पनि घटना आध्यात्मिक जगतमा देख्दैन। त्यसकारण यो कथा हरेक आध्यात्मिक मान्छेको लागि रोल मोडल हुन सक्छ कि आध्यात्मिक हुनु भनेको के हो? यो हो। आध्यात्मिक हुनु भनेको यसरी आँखा चिम्लिएर गैरिक वस्त्र लाएर स्वाफा गरेर ध्यान बसेर बस्नुलाई हामी बुझ्छौँ नि, त्यसरी आध्यात्मिक हुँदैन। त्यो भेष मात्रै भयो, त्यो बोक्रे आध्यात्मिक भयो। वास्तविक आध्यात्मिक हुनु भनेको संसारमा प्रलय जाँदा पनि मलाई केही पनि दुःख भएन भने म आध्यात्मिक। मेरो दुःख, मेरो मानसिक दुःखको मात्राले नाप्छ म कति आध्यात्मिक भएँ भन्ने कुरा, अथवा म मानसिक रूपमा कति सुखी हुन्छु। सबै कुरा ठिक हुँदा त सुखको अनुभूति सबैले गर्छन्, सबै कुरा बिग्रिँदा पनि मेरो सुख बिग्रिएन, मेरो मनको सुख बिग्रिएन भने म आध्यात्मिक हुँ। म त आत्तिन्छु अहिले पनि, म त आत्तिन्छु अहिले पनि, म त पीडित हुन्छु अहिले पनि, सानसानो कुराले मलाई अहिले पनि छ्यास्स छ्यास्स लागिरहन्छ भने मैले हिलिङ मात्रै गरेँ। I am not a spiritual, I am just a healer, a healie. कि म हिली हुँ कि म हिलर हुँ, बट not spiritual yet. सबै अचम्भित भए उनी हाँसेको देखेर, किनकि सबै क्वाँ क्वाँ रोइरहेको बेलामा यस्तो अवस्थामा जो मारिँदैछ, जसले सबभन्दा ठुलो पराकाष्ठाको पीडाबाट गुज्रिँदैछ शारीरिक रूपमा, मानसिक रूपमा अझै पनि केही पनि फरकै छैन उसलाई। शारीरिक रूपमा त टार टार झुत्रो पत्र पत्र निस्किसक्यो, थोत्रो छुत्रो भइसक्यो, तर मानसिक रूपमा ऊ अझै हाँसिरहेको छ। मानव भर्खर चिट्ठा परे जस्तो, जाँचमा पास भए जस्तो, प्रेमिकालाई भेटे जस्तो, पहिलोचोटि जागिरको तलब थापे जस्तो, पहिलोचोटि सुहागरातको कोठाभित्र छिरे जस्तो उनी खुसी थिए। अनि सबै मासमा एक किसिमको कौतूहलता, त्यो भनेको उत्सुकता, किन हाँसेको यिनी यस्तो अवस्थामा, कसरी हाँस्न सकेको, किन हाँसेको, यो कौतूहलता जाग्नु स्वाभाविक थियो। एकजनाले भिडबाट सोधिहाले, मन्सुर साहब हामी सबै रोइरहेका छौँ, हजुर किन हाँस्नुभयो? मन्सुरले भने, यो उनको अन्तिम वचन पनि थियो, हे मेरा प्यारा बन्धुहरू हो, म जिन्दगीभर तिमीहरूकै दायाँ बायाँ थियौँ, अगाडि पछाडि थियौँ, म थिएँ, म जिन्दगीभर तिमीहरूकै अगाडि पछाडि थिएँ र जिन्दगीभर मैले तिमीहरूलाई यही सन्देश दिइरहेँ, यो धरतीको, यो सीमित धरतीको जति पनि फैलावट छ त्यसमा मात्रै ध्यान नदिनु। तिम्रो मुक्ति धरतीको फैलावटमा होइन, तिम्रो मुक्ति आकाशमा छ, जसको कुनै सीमा हुँदैन, जो असीम छ। त्यसकारण जसले धरतीलाई मात्रै हेरेर हिँड्छ, अर्थात् भौतिक कुरालाई मात्रै संसार देख्छ, त्यो मान्छे कहिल्यै सुखी हुन सक्दैन, त्यो मान्छे कहिल्यै मुक्त हुन सक्दैन, सुखी हुन सक्दैन। सुखी नै हुनु छ भने, मुक्तै हुनु छ भने धरती बिर्स, आकाश हेर। यसलाई बुझ्ने भाषामा भन्दा यो बाहिर संसारमा दाइ भाइ छोराछोरी धन पद प्रतिष्ठा, यहाँ खुसी नखोज, यहाँ सुख नखोज, सुख आफूभित्र खोज। बुझिने भाषा यो भयो। तर साहित्यिक भाषामा, साहित्यिक पारामा, साङ्केतिक अर्थमा उनले के भने कि तिमीहरू जिन्दगीभर चिप्ले किरा जस्तै, चुसिल किरा जस्तै धरतीमा रेंगेर हिँड्छौ, घस्रेर हिँड्छौ, ड्र्याग गर्छौ आफूलाई, तर त्यहाँ जिन्दगी हुँदैन। जिन्दगी, मुक्ति, आनन्द, सुख आकाशमा, किनकि धरती सकिन्छ एउटा कुनाबाट अर्को कुना जाँदा, तर आकाश, जिन्दगी सकिएला तर आकाश सकिँदैन। त्यसकारण धरतीमा हेरेर बाँच्ने होइन, आकाशमा हेर्ने गर, किनकि तिमीले जिन्दगीभर खोजेको सुख त्यो धरतीमा पाइँदैन, आकाशमा पाइन्छ। यो सन्देश तिमीहरूले कहिल्यै बुझेनौ। अब यसलाई ठ्याक्कै बुझिने भाषामा अझै खोल्दा मान्छे कुरान पल्टाएर सत्य खोजिरहेको हुन्छ, मुसलमानहरू, हिन्दूहरू गीता पल्टाएर, वेद पल्टाएर सत्य खोजिरहेको हुन्छ, क्रिस्चियनहरू बाइबल पल्टाएर सत्य खोजिरहेको हुन्छ। त्यो किताबभित्र हुँदैन, त्यो अरूको सत्य हो। वास्तविक सत्य पत्ता लगाउनु छ भने तिमीले समातेको किताबलाई फट्ट फालिदियो अनि आफैले पत्ता लगाऊ, त्यो सत्यले मात्रै तिमीलाई सुख दिन्छ। यही मेरो सन्देश थियो। तर तिमीहरूले कहिले पनि आकाशतिर मुन्टो यसरी उठाएर कहिले पनि हेरेनौ क्या तिमीहरूले।
तिमीहरू जहिले पनि धरतीमै केन्द्रित रह्यौ। तर आज सुन, म हाँस्नुको कारण आज मलाई सुली चढाइएको छ। सुली चढाउँदा त माथि चढाइन्छ नि, र तिमीहरू सबैले मलाई हेर्ने बहानामा आकाशतिर हेरिरहेका छौ। त्यसकारण मलाई आज जिन्दगीमा सबभन्दा बढी खुसी लागेको दिन कि तिमीहरू आकाशतिर पनि हेर्न थाल्यौ। अब यसको दुईवटा अर्थ, आकाशतिर हेर्न थाल्यो, टाउको मुन्टो माथि लगाएर यसरी हेर्दा आकाशतिर त मुन्टो गयो देखिने बुझिने भाषामा, तर साङ्केतिक अर्थ के भयो त भने उनलाई फाँसी चढाएपछि बल्ल गएर मान्छेले के बुझे त भन्नाले मान्छेभित्रको आनन्द मृत्युले छिन्न सक्दैन। यही त मुक्ति हो। कोर्रा हान्दा पनि, हात काटिँदा पनि, खुट्टा काटिँदा पनि, सुली चढाउँदा पनि त्यो मस्ती, मृत्यु शय्यामा पनि जो मस्ती बाँकी रहन्छ त्यही आध्यात्मिक पहिचान। आत्मा कहिल्यै दुखी हुँदैन र मन कहिल्यै सुखी हुँदैन। सुखी हुँदा हुँदै दुखी भइहाल्छ। मन कहिल्यै सुखी, दीर्घकालिक सुखी हुँदैन, ऊ क्षणिक सुख। मन दीर्घकालिक सुखी हुँदैन। यसलाई यसरी भनौँ, मन कहिल्यै भरिँदैन। जे पाए पनि, जति पाए पनि मन कसैको पनि कहिले पनि भरिएन, कहिले पनि भरिँदैन। त्यसकारण सुख मनमा हुँदैन। सुख, शाश्वत सुख कहाँ हुन्छ? आत्मामा। सच्चित आनन्द घन ब्रह्म, त्यो सत्य स्वरूप छ आत्मा, यो चैतन्य स्वरूप छ आत्मा र आनन्द स्वरूप छ आत्मा। जति पनि यो पाँचवटा शरीर छन्, पञ्चकोश, त्यो सबै कोषमा आनन्द देखिन्छ। तर यो सबै कोषमा देखिने आनन्द पनि आत्माकै आनन्द हो। तपाईँले चन्द्रमा हेर्नुभयो भने पूर्णिमामा त्यो चन्द्रमा त्यसले धरतीलाई प्रकाशित गरेको हुन्छ, जसलाई ज्योत्स्ना भनिन्छ। त्यो प्रकाश, त्यो ज्योत्स्ना बहुत प्यारो लाग्छ, प्रीतिकर लाग्छ, काव्यात्मक लाग्छ, मनमोहक लाग्छ, तर त्यो चन्द्रमाको मौलिक होइन, त्यो पनि सूर्य नै हो। सूर्यको प्रकाश गएर जब चन्द्रमामा घाम लाग्छ अनि त्यो चन्द्रमाको घाम धरतीमा ओर्लिँदा त्यो घाम भएर होइन, ज्योत्स्ना भएर, चन्द्र प्रकाश भएर धरतीमा आउँछ, त्यो अझै प्रतिकर लाग्छ। त्यस्तै शरीरमा पनि आनन्द आउँछ नि, नरम नरम छुनुहोस्, हो, गरम गरम खानुहोस्, हो, बास्ना सुँघ्नुहोस्, थरी थरीका यो पाँचवटा इन्द्रिय छ नि, यो सबै इन्द्रियले आनन्द प्राप्त गर्छ। तर सबै आनन्द क्षणिक छ फेरि, चन्द्रमाको जस्तै। किनकि चन्द्रमाबाट आनन्द आइरहेको होइन, के अरे प्रकाश आइरहेको होइन, त्यसकारण 15 दिन चाहिँ प्रकाशित हुन्छ, 15 दिन हो अँध्यारो हुन्छ। सूर्य न कहिल्यै अँध्यारो हुन्छ, ऊ जहिले पनि प्रकाशित हुन्छ, किनकि त्यो मौलिक हो। चन्द्रमा 4 दिन की फकत चांदनी है, चांदनी का भरोसा नहीं है, इसलिए हूं अंधेरों का सैदा, क्योंकि रोशनी का भरोसा नहीं है। यो रोशनीको भरोसा हुँदैन। अनि हामीलाई आउने आनन्द, शरीरले पाएको आनन्द, मुखले खाएर आएको आनन्द, हेरेर आएको आनन्द, चाहे प्रेसीलाई हेर्नुहोस् या कुनै मनपर्ने चिजलाई हेर्नुहोस्, सुनेर आएको आनन्द, गीत सुनेर आउने या फिल्म हेरेर फिल्मका डायलग सुनेर आउने आनन्द, यो पाँचवटा इन्द्रिय त हो आनन्दको स्रोत। यी सबै आनन्द पनि मौलिक आनन्द होइन, चन्द्रमाको जस्तै यहाँ आउँछ जान्छ, सूर्यको जस्तो हुनुपर्ने आनन्द हो। त्यो सूर्यको जस्तो आनन्द आत्मामा मात्रै। अब कथालाई टुङ्गो लगाउँ। मन्सुर उनले साङ्केतिक रूपमा भने कि तिमीहरूले आकाश हेऱ्यौ, अर्थात् मलाई मारिसकेपछि यो मार्ने क्रममा अहिले म छु र मलाई हेरेर बल्ल अध्यात्म के हो भन्ने झल्को पायो तिमीहरूले। अर्को शब्द, नत्र भने अध्यात्म भनेको, धर्म भनेको कुरान पल्टाएर बस्यौ नि। शास्त्रभित्र सङ्केत हुन्छ, सत्य हुँदैन। पोइन्ट टु बी नोटेड। शास्त्रमा सत्यको सङ्केत हुन्छ तर सत्य हुँदैन, सत्य तपाईँले पत्ता लगाउने चिज हो। अनल हक, तिमी नै सत्य हो। अर्थ यो सत्य फेरि अरूले भनेर हुँदैन। र आज मलाई फाँसी दिइरहँदा कमसेकम यसको सङ्केत मान्छेको आँखा खोलिदिए, बाँचेर सकेनन्, मरेर खोलिदिए। त्यसकारण बाँचुन्जेल हाम्रो सास खेर नजाओस्, मर्ने बेला लास खेर नजाओस्। लास खेर गएन नि,